Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते, बी अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। अहिले जेनजीको मुभमेन्टबाट देशमा ठुलो परिवर्तन भएको छ। अहिले सरकार पनि नयाँ आएको अवस्था छ। अहिले देशको प्रधानमन्त्री सुशिला कार्की हुनुहुन्छ, तर उहाँले जेनजीको भावना अनुसार काम गर्न सकिरहनु भएको छैन। आज हामी यी र यस्तै विषयमा कुरा गर्नको लागि लेलिन विष्टलाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। उहाँ पूर्व बाल सैनिक हुनुहुन्छ। लेलिनजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
अब तपाईँ माओवादीको आन्दोलनमा पनि एकदमै बाल सैनिकको रूपमा निकै चर्चित हुनुहुन्छ, होइन? तपाईँ त्यत्रो माओवादीले यति लामो आन्दोलन पनि गर्यो, होइन? माओवादी सत्तामा पनि आयो, तर पनि देशमा के हो भने जुन एउटा भिजन थियो माओवादीको, म देश बनाउँछु भन्ने, होइन? देशको एउटा आर्थिक उन्नति गर्ने, होइन? मान्छेको चाहिँ सामाजिक विकास गर्नेदेखि लिएर दुनियाँ कुरा त्यो माओवादीले पनि गर्न सकेन। जुन बेला तपाईँहरू एउटा बाल सैनिकको रूपमा पनि तपाईँले त्यत्रो मेहनत गर्नुभयो र पछि तपाईँले के गर्नुभयो भने यो माओवादीले पनि मिसयुज गर्यो हामीलाई भनेर तपाईँ मिडियामा पनि आउनुभयो र अहिले फेरि यो जेनजीहरूले, होइन, फेरि आन्दोलन पनि गरे र यस्तो आन्दोलन भयो कि देश नै तहस नहस भयो कि नेताहरूका धेरै घर तोडफोड गरिए, होइन? सार्वजनिक सम्पत्तिहरू सिंहदरबारदेखि लिएर पार्लियामेन्ट भवनदेखि लिएर, होइन, धेरै सम्पत्तिहरू पनि तोडफोड भयो र नयाँ गभर्मेन्ट पनि आयो। तर पनि देश फेरि पनि एउटा विकासको गतिमा अगाडि बढ्छ भन्ने कुरामा सबै मान्छेहरू सशङ्कित छन्। अब अहिलेको तपाईँकैबाट सुरु गरौँ। तपाईँ यो माओवादीको एउटा बाल सैनिकको रूपमा जुन अहिले प्रचण्ड नेतृत्व गर्नुहुन्छ र प्रचण्डको नेतृत्वलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब अहिले हजुरले पनि भन्नुभयो जुन परिवर्तन पछाडि चाहिँ जुन हिजोको आन्दोलनकारी समूहहरू होइन, त्यहाँ छोडिएका घाइते शहीद परिवार लगायत जनतालाई सम्बोधन गर्ने कुरामा चाहिँ हिजोको राज्य सत्तामा पुग्ने व्यक्तित्वहरू चुकेकै अवस्था थियो होइन। अब अहिले पनि त्यो नहोस् भन्नेमा त हामी सचेत छौँ। र अर्को कुरा यो प्रचण्ड नेतृत्वको जुन कुरा गर्नुभयो, मैले अन्य समयमा पनि भन्दै गरेको छु कि हिजो जुन ढङ्गको प्रचण्ड हुनुहुन्थ्यो र आजको प्रचण्ड फरक हुनुहुन्छ। जुन ढङ्गले उहाँहरूले खालि विद्रोहलाई चाहिँ प्रोत्साहन गर्ने र विद्रोह पछाडि चाहिँ सम्हाल्न नसक्ने स्थितिमा पुर्याइसकेपछि व्यवस्था गरिदिने, तहस नहस बनाउने जुन कामहरू छ अहिले पनि त्यो श्रृङ्खला देखिन्छ कि जस्तो लाग्छ। त्यसमा हामीलाई डर छ, सशङ्कित छ।
लेनिनजी, जस्तो मैले अलिकति प्रचण्डकै प्रसङ्ग जोड्न खोजेँ कि तपाईँलाई, जस्तो तपाईँ त त्यतिखेरको माओवादीको जुन आन्दोलन थियो त्यो बेलामा तपाईँ आफै होमिनुभयो कि, होइन?
हजुर हजुर
माओवादी सत्तामा पनि पुग्यो। जतिखेर माओवादी सत्तामा पुगेको थिएन, जुन विद्रोहको अवस्थामा थियो, त्यो बेलाको प्रचण्ड विद्रोही प्रचण्ड के, मुलुकमा आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने प्रचण्ड र सत्तामा पुगिसकेको प्रचण्डको व्यवहार
हजुर
के लाग्छ तपाईँलाई? यो टोटली फरक छ, यसले देश बनाउँदैन प्रचण्डले जस्तो लाग्छ तपाईँलाई?
होइन, दुईटा त्यो
खालि आफू सत्तामा पुग्ने मोज मस्ती गर्ने मात्रै हो कि देश पनि बनाउन सक्छ भनेर र सत्तामा देखिने प्रचण्ड?
भिडमा देखिने प्रचण्ड र सत्तामा देखिने प्रचण्ड, आन्दोलनको बेलामा देखिने प्रचण्ड र अवसर आउँदाको प्रचण्डमा त्यो फरकै छ होइन। जसरी हुन त केही समूहलाई नलाग्न सक्छ उहाँहरूले, केही समूहले त फेरि त्यो अवसर अब अवसर पाइरहेको अवस्था पनि छ होइन।
होइन, तपाईँ त नजिक बसेर काम गरेको हुनाले भने कि
जुन ढङ्गले अहिले मैले भने नि त्यो सम्बोधन हुनुपर्ने नीतिगत सम्बोधन हुन्छ नि, नीतिगत सम्बोधनमा चाहिँ उहाँले नसकेको भन्न पनि मिलेन। अब दुई तिन तिनचोटि प्रधानमन्त्री हुनुभयो, त्यो नीति बनाउन पनि खोज्नु भएन, सक्नु भएन र केही दबाब हुँदा गर्छु गर्छु भनिदिने, आश्वासन दिने र त्यहाँ पुगे पछाडि चाहिँ भुल्ने काम चाहिँ भएको छ होइन।
होइन। अब दुईवटा किता क्लियर गरेर जाउँ न लेनिनजी। जस्तो अहिले पनि यत्रो जेनजीहरूले प्रोटेक्सन गरे, होइन, यत्रो परिवर्तन भएको छ, होइन, संसद विघटन भयो, नयाँ सरकार आएको छ, फेरि चुनाव हुँदैछ।
हजुर
अब फेरि पनि चुनाव भयो भने त्यही पोलिटिकल पार्टीका नेताहरू चुनाव जितेर आउँछन्, यिनीहरू पनि सत्तामा जान्छन्।
हजुर।
अब राजनीति भनेको के को लागि भन्दाखेरि जनताको आर्थिक विकास हुनु पऱ्यो, देशको विकास हुनु पऱ्यो, एटलिस्ट यो देशमा बस्ने जनताहरू सुखी हुनु पऱ्यो, सम्पन्न हुनु पऱ्यो। केले? कुराले होइन के, आर्थिक हिसाबले सम्पन्न हुनु पऱ्यो कि, होइन? सधैँ दुःख पाउने त होइन नि त।
अब यसमा
त्यस कारणले गर्दा राजनीति अब कसरी अगाडि बढ्नुपर्छ भन्दाखेरि त्यस्तो मान्छे सत्तामा पुग्नु पऱ्यो जसले देश र जनताको आर्थिक सम्पन्नता ल्याउनै पर्छ कि। अब अर्को उपाय छैन। अब मैले तपाईँलाई क्वेसन सोधेको, फेरि पनि अब राजनीति त फेरि पनि राजनीति नभए त सत्ता त चल्दैन। अब यिनीहरू नै पुग्यो भने त अनि कसरी हुन्छ?
हजुर
त्यो कुराले तपाईँले एउटा कुरा प्रश्न के भनिदिनु पऱ्यो भने यो देशमा फेरि प्रचण्ड सरकारमा पुग्नुपर्छ या पर्दैन?
अब यो प्रजातन्त्रको विकल्प चाहिँ हुन सक्दैन होइन। हामी बहुदलवादमा विश्वास गर्छौँ, पार्टीको विकल्प पनि हुन सक्दैन।
नेताको विकल्प कुरा गरेर, प्रजातन्त्रको विकल्प गरे होइन।
जो आए पनि जेनजीले पार्टी बनाए पनि पार्टी नै बन्छ होइन, अन्य पार्टी। तर अहिले जुन पुरानो नेतृत्वहरू छन् यिनीहरूको चाहिँ विकल्प खोजिनुपर्छ। यिनीहरू नै फेरि दोहोरिने भयो भने झन् देश चाहिँ झन् तहसनहस हुने अवस्था छ। किन भन्दा अहिले सायद नेपाली काङ्ग्रेसले यही बुझेर हुनसक्छ, नेपाली काङ्ग्रेसको सभापतिले छोडेर जानुभएको छ होइन।
भनेपछि तपाईँको हिसाबले प्रचण्ड, म अरू पार्टीमा पनि आउँछु, अहिले तपाईँ माओवादीको एउटा पूर्व बाल सैनिक भएको कारणले तपाईँले क्वेसन सोधियो कि, किनभने तपाईँले देशमा आर्थिक कायापलट गर्न सकिन्छ होइन, जनताको जीवनस्तर माथि लान सकिन्छ भनेर नेतृत्वले भनेको नै तपाईँ होमिनु हो नि त्यो उमेरमा, होइन?
तर अन्य पार्टीले पनि यो छोड्नुपर्छ। हजुर हजुर
तपाईँ पनि आफ्नो हिसाबले पढ्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो होला, डक्टर इन्जिनियर प्रोफेसर बन्नुहुन्थ्यो होला, आफ्नो लाइफ आफ्नै हिसाबले बनाउनुहुन्थ्यो नि।
हजुर।
तपाईँ किन यो 2.75 करोड नेपाली जनताको ठेक्का लिएर यी नेताहरूको भनाइमा लागेर आफ्नो जीवन त बर्बाद गर्नु हुँदैन थियो होइन? जुन सपना तपाईँले बोक्नु भएको थियो नि नेतृत्वको, त्यो सपनाको कुरा गरेर के तपाईँलाई लाग्छ फेरि पनि एक पुरानो नेतृत्व जो चाहे माओवादी हुन्, चाहे काङ्ग्रेस हुन्, चाहे एमाले हुन्,
होइन, हामीले त दसौँ दसौँ वर्षदेखि के भनिरहेको छौँ, पुस्तान्तरण हुनुपर्छ। यिनीहरूले जुन ढङ्गले परिवर्तनको नेतृत्व गरे, अब टाउको मूल्य तोकिनेदेखि सबै कुरा गरे, अन्य पार्टीमा पनि विभिन्न सङ्घर्ष अवरोधहरूलाई पार गर्दै आयो, त्यसलाई धन्यवाद दिँदै उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो बिदा गर्नुपर्छ राजनीतिबाट, नयाँ पुस्तालाई ल्याउनुपर्छ, नयाँ पुस्ता आउनै पर्छ।
र नयाँ पुस्ताले सत्ता चलाउनुपर्छ। काङ्ग्रेसमा
सबै सबै क्षेत्रमा तपाईँको अहिले जुन जेनजीको आन्दोलनबाट पनि नयाँ अनुहारहरू ल्याउन सकिएन होइन, त्यो चाहिँ एउटा ठुलो हाम्रो कमजोरी पनि भन्छु। र अब यसमा देशी विदेशी शक्ति केन्द्रको चलखेल चाहिँ भयो होइन।
अब यो जेनजीको सुन्नु न, अब यो सुन्नु न, अब हामी जेनजीको आन्दोलनमा आउँ न।
हजुर
जस्तो जेनजीको आन्दोलनमा के भयो भने 23 गते एउटा ठुलो प्रोटेस्ट भयो मुलुकमा होइन, 19 जनाले आफ्नो चाहिँ मृत्युवरण गर्नु पर्यो, जुन एकदमै दुःखद घटना हो होइन। के को लागि भन्दाखेरि हाम्रो देशमा त प्रजातन्त्र छ, लोकतन्त्र छ, सरकारको विरुद्धमा बोल्न पाइन्छ, चित्त नबुझेको कुरा राख्न पाइन्छ शान्तिपूर्ण तरिकाले।
हजुर।
तर त्यो दिन कस्तो भयो भने शान्तिपूर्ण तरिकाले युवा व्यक्तिहरू होइन त्यो समूह सडकमा उत्रियो, जोसँग कुनै हतियार थिएन, केही थिएन होइन, तर निहत्था जनताले प्रजातन्त्रमा जुन आफ्नो भोइस राख्न पाउने जुन चलन छ पाइन्छ नि त, त्यही त हो नि, यो त डिक्टेटर थिएन नि त। तर त्यहाँ डिक्टेटरले गर्ने भन्दा पनि नरसंहार तरिकाले बच्चाहरूको ज्यान लिने काम भयो। त्यसपछि 24 गते ठुलो तोडफोड भयो भनौँ न एक हिसाबले। त्यसैको आवेशमा आएर मान्छेहरू सब सडकमा उत्रे, नेताहरूलाई घर घरबाट लगाएर र यतिसम्म लगाएर कि यदि आर्मीले रेस्क्यु नगरेको भए आज हामीले जसका नाम लिइरहेको थियौँ केपी ओली, प्रचण्डै भनौँ होइन, शेरबहादुर देउवा भनौँ, लगायतका सम्पूर्ण नेताहरू के माधव नेपाल, झलनाथ खनाल लगायतका जति नेताहरू छन्, सायद आज हामीले देख्ने अवस्था थिएन। कमसेकम एटलिस्ट आर्मीलाई त्यति पनि धन्यवाद भनौँ। अब यत्रो परिवर्तनपछि जुन सरकारले सुशिला कार्कीको नेतृत्वमा बनेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यसलाई हुन त यो हाम्रै परिवर्तनको प्रतिफलको रूपमा सरकार आएको छ, यसलाई अहिले ठ्याक्कै विश्लेषण गर्ने बेला चाहिँ भएको छैन। तर जुन स्पिडमा काम गर्नु पर्थ्यो, जुन स्पिडमा युवा पुस्ताको भावना अनुसार चाहिँ सम्बोधन हुनुपर्थ्यो, तत्कालै ती घटनाका दोषीहरूलाई चाहिँ समातेर कारवाही हुनुपर्थ्यो, त्यो पनि भएन।
एक महिना त नागिसक्यो नि।
अर्को कुरा त्यत्रो चाहिँ घरमा चाहिँ पैसा जलेका छन् विभिन्न नेताहरूको, उहाँहरूमाथि छानबिन प्रक्रिया अगाडि बढाउनु पर्थ्यो, त्यो पनि हुन सकेन। अर्को कुरा घाइते र शहीद परिवारहरूलाई जुन ढङ्गले सम्बोधन गरेर तत्कालै प्रोसेस अगाडि बढाउनु पर्थ्यो, त्यहाँ पनि चुकेकै अवस्था थियो। अब पुरानो पार्टी र नयाँ पार्टीमा, नयाँ अहिलेको सरकारमा खासै धेरै फरक चाहिँ अहिले महसुस हुन सकेको छैन होइन।
एउटा कुरा नि, एउटा प्रश्न तपाईँलाई सुन्नु न,
अब भनिरहँदा एउटा कस्तो छ भन्दाखेरि यो 6 महिनाकै पछि चुनाव गराउनको लागि अन्तरिम सरकार बनाएको हो त, यही संविधानलाई संशोधन नगरिकन, युवाहरूको डिमान्डहरूलाई पुरा नगरिकन, यो शहीद परिवारहरूको इच्छा आकाङ्क्षाहरूलाई सपनाहरूलाई पुरा नगरिकन चाहिँ यत्तिकै अगाडि बढाउनलाई बनाएको हो भन्ने ठुलो प्रश्न छ कि त्यो कुरा त सम्बोधन गर्नुपर्छ।
होइन, प्रश्न सबैले के गरिरहेछन् भने जेनजीहरूले मेन त जेनजीहरूको प्रोटेक्सन के, जो 28 वर्षसम्मलाई हामी जेनजी भन्छौँ,
हजुर होइन, यो जेनजी यस्तो अहिले एउटा भाष्य के चाहिँ बनाउनु भएन भने जेनजीको प्रोटेक्सन होइन, जेनजीको आह्वानमा, जेनजीको आन्दोलनमा भएको चाहिँ आह्वानमा भएको होइन, जेनजीले आह्वान गर्यो, त्यसमा सम्पूर्ण जनता आयो क्या, त्यसमा तपाईँको 70 वर्षको बुढा पनि आएका छन् होइन, सबै छन्।
प्रोटेस्ट भनौँ न, विरोध आन्दोलन, ठिक छ ठिक छ ठिक छ, त्यहाँ सुन्नु न, त्यसमा होइन, त्यसमा हामीले विवाद गरे होइन कि मेन कसले आन्दोलन, जस्तो भनौँ न हिजो माओवादीले आन्दोलनको आह्वान गर्थ्यो, हिजो काङ्ग्रेसले गर्थ्यो, एमाले गर्थ्यो, आज जेनजीले गर्यो, सबैजनाले जेनजीको आन्दोलनलाई समर्थन गर्यो, त्यो कुरामा विवाद छैन कि।
हजुर हजुर
मैले के भन्न खोजेको भने एउटा प्रश्न के उठिरहेछ भन्दाखेरि, ए बाबा जेनजी भनेको 28 वर्षभन्दा मुनिका मान्छे, आजकल तपाईँले हेर्नुभयो भने 28 वर्षमा सबै पढे लेखेर पिएचडीसम्म भ्याइसक्छन् कि।
हजुर हजुर
र आजकल फेरि एआईको जमाना छ होइन, आइटीको जमाना छ, मान्छेलाई सबै हात हातमा नलेज छ।
हजुर।
अब सत्ता भन्ने कुरा चाहिँ कस्तो मान्छेलाई जिम्मा लगाइदियो भने जेनजीले चाहिँ जो मर्न लाग्यो कि रिटायर हुने बेलामा होइन, त्यस्तो मान्छेलाई लगेर देशको प्रधानमन्त्री बनाइदिएको छ कि।
अब जेनजीलाई पनि यो दोष चाहिँ नदिउँ जस्तो लाग्छ होइन।
किन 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 जेनजी होइन, दोष दिन खोजे होइन, किनभने
त्यो डिस्कर्ड भन्ने एउटा जुन एप छ होइन, तपाईँको अहिले टिकटकमा जुन छ होइन, हुन त यो त अब प्रि प्लानै थियो को आउने भन्ने त अब स्वाभाविक रूपमा त्यो नाम घुसाइयो।
भाइ
अब जेनजीले न सुशिला कार्की चिनेको छ न अरू चिनेको छ, चिने पनि छैन होइन होइन।
होइन, त्यो डिस्कर्ड भन्ने एप जुन तपाईँले भन्नु त्यहाँ त फेरि 50% जतिले भोटिङ गरे भन्छ 30-40 हजार मान्छेले।
अनि तपाईँको अब नेपालका मान्छेले गरे त त्यो आन्दोलनमा सहभागी हुनेले गरे त, तिनी आन्दोलनमा सहभागी हुनेलाई त नामसम्म थाहा थिएन, त्यो कहाँ कहाँबाट आयो नाम होइन, आउने ठाउँबाट आयो नआउने ठाउँबाट आयो, त्यो कहाँबाट आयो भन्ने कुरा अब तपाईँ हामी सबैलाई थाहा छ, यो भनिरहनु पर्ने स्थिति छैन। तर त्यसले पनि त काम गतिलो गरेको छैन नि। अब
भनेपछि अहिले पनि तपाईँहरू यो सरकारबाट त्यति सन्तुष्ट हुनुहुन्न,
काम गरोस् भन्ने हाम्रो चाहना हो होइन।
त्यो त विवादै भएन, सबैको चाहना हो नि।
अब तर यो सरकारको तपाईँको जुन एक्सन प्लानहरू छ होइन, जुन गतिविधिहरू छ, त्यसबाट सन्तुष्ट हुने ठाउँ चाहिँ देखिएको छैन।
तर हुने बिरुवाको चिल्लो पात भनिन्छ नि त।
हामी अहिले असन्तुष्टै भइहालेको त छैनौँ होइन। यो सरकार हुनैपर्छ, परिवर्तन पछाडिको सरकार हो, फेरि पनि अर्को सरकार बनाएर अस्थिर बनाउने पक्षमा हामी लाग्नु हुँदैन भन्ने लाग्छ होइन। यही सरकारलाई सकभर यो सबै सेकेन्ड लेयरको नेताहरू बसेर, सेकेन्ड लेयरको चाहिँ सर्वदलीय बैठकहरू बसेर, यहाँको नागरिक समाज सबै बसेर चाहिँ अलिक बनाउनुपर्छ। हुनसक्छ उहाँको विकल्पमा कोही अगाडि आएर चाहिँ देशलाई नेतृत्व गर्न सक्ने भयो भने उहाँहरूलाई नै सुम्पेर भएन अगाडि बढाउनुपर्छ। तर अहिले चाहिँ यो अन्तरिम सरकारको विकल्पमा दलहरूलाई नै लिएर आएर, हिजोकै पुरानो मान्छेलाई लिएर आएर, हिजोको ठुलो दल भन्नेहरूलाई लिएर आएर चाहिँ चलाउने चाहिँ विकल्प हुन सक्दैन। तर उहाँहरूले अब तिहार पछाडि एउटा केही एक्सन गर्छु भन्नुभएको छ, त्यसलाई हामीले तिहार छठसम्म चाहिँ कुर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि भएन भने चाहिँ विकल्पको रूपमा हामीले छलफललाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
अब एउटा नि लेनिनजी, जस्तो यो आन्दोलनको हामी कुरा गरौँ, यो आन्दोलनलाई दुईवटा तरिकाबाट मूल्याङ्कन भएको छ कि। एउटा तरिका चाहिँ के छ भने जेनजीहरूले शान्तिपूर्ण आन्दोलन गरे हो जुन ठिक थियो होइन, त्यो सरकार विरुद्ध गर्नै पर्ने थियो, एकदमै राम्रो भयो। अनि अर्को पनि के भनिन्छ भने जुन तोडफोड भयो नि, जस्तो सर्वोच्च अदालत जलाइयो, सिंहदरबार जलाइयो होइन, हाम्रै अब त्यत्रो पार्लियामेन्ट जलाइयो, राष्ट्रपति भवन जलाइयो, यो त चाहे केपी ओली गइसकेपछि अर्को सरकार आउँदा पनि पार्लियामेन्ट चाहिहाल्छ, अदालत भनेको जेनजीले चाहिँ भोलि सरकार बनाउँदा पनि अदालत चाहिहाल्छ, सिंहदरबार पनि चाहिन्छ, सबै चिज चाहिन्छ।
हजुर,
यसमा चाहिँ भयङ्कर घुसपेट भयो भन्ने कुरा चाहिँ जेनजीबाट पनि आइरहेछ। त्यो भएको तपाईँलाई चाहिँ के लाग्छ कि
होइन यो घुसपेट त अब त्यो भन्नै परेन, त्यहाँ विभिन्न पार्टीका, विभिन्न एनजिओका, विभिन्न आइएनजिओका, विभिन्न तपाईँ एजेन्सीका मान्छे त्यहाँ थिए भन्ने कुरा त त्यो भिडियोले, त्यहाँका फुटेजहरूले पनि इस्टाब्लिस गरिसकेको कुरा भयो होइन। अब जेनजीले शान्तिपूर्ण आन्दोलन गरे, त्यसको विरुद्धमा सरकार जसरी लाग्यो होइन, जसरी हाम्रा भाइ बहिनीहरूलाई गोली हान्ने काम गर्यो, यो एकदम ठुलो त्यो अपराध हो, त्यो उहाँहरूलाई कारवाही हुनुपर्छ।
त्यो गलत हो? त्यो कुरामा विवादै छैन। जसले त्यो अपराध गरेको छ, चाहे त्यति बेलाका प्रधानमन्त्री होइन, सुन्नु न, हामी नामै लिएर भनौँ न, त्यतिखेर प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक, सिडिओ के समथिङ नाम छ होइन, अब त्योसँग संलग्न को को छन्, अब पुलिसका जे जे छन् जसले एउटा निर्मम तरिकाले मान्छेलाई मारेछ, त्यो कारबाही हुनुपर्छ, त्यो कुरामा विवादै भएन कि।
अर्को कुरा यो सिंहदरबार र हजुर हजुर, त्यो 23 गतेको घटनाको प्रतिफलको रूपमा 24 गते आयो।
तर
तर 24 गते जुन घटना भयो नि, यो चाहिँ राजद्रोह नै हो होइन, यो चाहिँ आतङ्कवादी गतिविधि नै हो भन्छु म चाहिँ होइन। त्यस्ता मान्छेलाई छोडिनु हुँदैन।
एक्ज्याक्ट म त्यो भने
जो आए पनि, त्यो जेनजी भए पनि जेनजी नभए पनि, जेनजीको संरक्षणमा भए पनि, अहिलेको सरकारको संरक्षणमा भए पनि
किनभने जेनजी त आतङ्ककारी होइन।
उहाँहरूलाई कारवाही गरिनुपर्छ। जेनजीको चाहिँ फेस देखाएर, उहाँहरूको मुखौटा ओढेर जसले चाहिँ यो आतङ्कवादी गतिविधि गर्नुभएको छ, जसले चाहिँ यो हत्या हिंसा सिंहदरबार सर्वोच्च जलाउने काममा चाहिँ सहभागी हुनुभएको छ, बोल्नु भएको छ, लेख्नु भएको छ, ती सबै देशद्रोही हुन्।
सिंहदरबार जलाउने, राष्ट्रपति भवन होइन, सरकारी यत्रा अफिसहरू, त्यसलाई कारवाही गर्नुपर्छ।
जसले बोलेका छन्, लेखेका छन्, सहभागी भएका छन्, ती देशद्रोही हुन्, ती नेपाली होइनन्।
त्यसलाई कानुनको दायरामा यसरी भनौँ न हामी, त्यसलाई
त्यसलाई नेपाली भन्नै मिल्दैन के। नेपालको इतिहास मेटाउने काममा जो सहभागी भयो नि, त्यसलाई कसरी नेपाली भन्ने? ती त जेनजी भन्नै मिल्दैन कि। जेनजीका आन्दोलनमा सहभागी भएर जेनजीको मुखौटा ओढेर जो गए नि, तिनलाई चाहिँ छानबिन गरेर कारवाही गर्नुपर्छ।
कानुनको
जोसुकै पार्टीको होस्, जोसुकै एजेन्सी होस्, अहिलेको सरकारमा भएका मान्छेहरू भए पनि, हिजोका सरकारमा भएका मान्छे भए पनि, बाहिर भए पनि, तिनलाई लिएर आएर देशद्रोहको मुद्दामा चाहिँ कारवाही गर्नुपर्छ।
कानुन बमोजिम रुल अफ ल मान्छौँ नि त हामीले।
हजुर, होइन कानुन बमोजिम भन्ने नै भएन, यो सिधै देशद्रोह हो कि यो त कानुन।
ठिक छ, देशद्रोह भयो नि त, एउटा एउटा ड्यु प्रोसेस होइन, सुन्नु न,
अब देशको एउटा इतिहासलाई जलाउने कुरा गर्छ कसले भने त्यसलाई कानुन भन्ने नि भएन, कानुनभन्दा माथि गएर कारवाही गर्नुपर्छ भने जानुपर्छ कि
होइन यस्तो हो, डेमोक्रेसीमा ड्यु प्रोसेस अफ ल भन्छन् होइन, त्यसले गर्दा कानुन प्रक्रिया त पुर्याउनु पऱ्यो नि भन्न खोजेँ।
होइन भन्ने कुरा। उसलाई फाँसी देऊ भन्ने होइन कि, तर उसलाई त हाम्रो संविधानले लेखेको छ नि देशद्रोही भनेको के के हो भनेर लेखेको छ नि, हामीले त्योभन्दा बाहिर त गएको छैनौँ नि त।
त्यही त हाम्रो संविधानभित्र बसेर तिनीहरूको आइडेन्टिफाई गरेर प्योर इन्भेस्टिगेसन गरेर ल एन्ड अर्डर बमोजिम ड्यु प्रोसेस अफ ल भन्छौँ हामी, त्यो अन्तर्गत गएर कारवाही गर्नुपर्छ भन्ने कुरा तपाईँको भनाइ छ।
हजुर, कारवाही गर्नुपर्छ। हजुर हजुर, यस्तो छ, अहिले गर्न नसके नि भोलि आउने सरकारले गर्छ, त्यो हामी एकदम कटिबद्ध हुनुपर्छ र हामी विश्वस्त पनि छौँ कि भोलि बन्ने, भोलि जेएनजीकै सरकार होला अथवा नयाँ युवाहरूको सरकार होला होइन, त्यो चाहिँ मानव अधिकारको हिसाबले अन्य अधिकारको हिसाबले पनि त्यो सरकारले फङ्सन गर्छ जस्तो लाग्छ। हुन त अहिलेको सरकारलाई केही समस्याहरू होला, केही हात बाँधिएको होला होइन, त्यो पठाउँदाखेरि पनि तिमी चुनावभन्दा बाहिर नजाऊ भनेर पठाइएको छ होइन, अब त्यो शपथ ग्रहणमै देखियो होइन, तर उहाँहरूले पनि गर्नुपर्छ, अहिलेको सरकारले पनि गर्नुपर्छ, सकेन भने अब आउने सरकारले गर्छ त्यो।
यो त अब समय ठिक छ। अब यो आन्दोलनमा अहिले तिन चारवटा अनुहारहरू धेरै पपुलर भयो कि, जस्तो बालेन शाह होइन, निकै पपुलर भयो कि उहाँको अनुहार होइन।
हजुर हजुर,
उहाँको अनुहार किन पपुलर भयो भन्दाखेरि उहाँले नै यो आन्दोलनलाई चाहिँ अगाडि बढाउनु भयो भन्ने तपाईँलाई के लाग्छ?
होइन उहाँ मात्र हुनुहुन्न, अब यो आन्दोलनको केही समय अगाडिको फुटेज हेर्नु भने स्वयं माओवादी अध्यक्ष प्रचण्डले सिंहदरबार र तपाईँको संविधान सभा घेर्नलाई युवाहरू आउँछन्, केपी ओलीको अस्तित्व पनि नामेट हुन्छ भनेर बोलिसकेको कुरा छ। भनेपछि यो आन्दोलनको मुख्य डिजाइनरहरूमा तपाईँको प्रचण्डहरू पनि थिए भन्ने कुरा त त्यसले पनि इस्ट्याब्लिस गर्छ। तपाईँ आफै पनि कानुनको विद्यार्थी, अब त्यति भएपछि प्रमाण धेरै खोजिरहनु पर्छ जस्तो लाग्दैन होइन।
त्यही पनि जेनजीहरूले त बालेन बालेन भन्छ नि त,
अनि होइन ठिक छ, जेनजीले के भन्छन्, जेनजीलाई त थाहा हुने कुरै भएन नि, जेनजीलाई जे जे भन्न लागेको छ त्यो टिकटक र फेसबुकमा जे जे लागेको छ, डिस्कर्डमा जे जे लागेको छ त्यही भन्ने हो नि त होइन।
भनेपछि तपाईँको हिसाबले यो आन्दोलनको बालेन भन्दा पनि के भन्छ त्यो हाम्रो गिरिजाले भन्थ्यो कि ग्रान्ड डिजाइन भन्छ कि जहिले पनि, यो प्रचण्डै हो त।
होइन ग्राइन्ड डिजाइन नभनौँ, पात्र उहाँहरू हुनुहुन्छ। ग्राइन्ड डिजाइनमा त अरू नै हुनुहुन्छ, ग्राइन्ड डिजाइन हुने मान्छे त उहाँले हाम्रो जेनजीको काँधमा बन्दुक राखेर, हाम्रो काँधमा बन्दुक राखेर आगो लाएर हिँडिसक्नुभयो, हामी पछाडि फर्किँदा कोही पनि छैन। अब कसलाई भन्ने, एउटा भूत हाम्रो पछाडि हुन्छ नि, यो मान्छेको पछाडि यत्रो भूत छ भनेर कल्पना हुनसक्छ, तर ती पात्र देखेका पात्र चाहिँ फेरि तपाईँको प्रचण्ड लगायत केही मान्छेहरू छन्, उहाँहरूमाथि इन्भेस्टिगेसन चाहिँ हुनुपर्छ।
अब सुन्नुहोस्, यसमा दुईवटा राजनीतिक बहस सुरु भएको छ कि। एउटा बहस के हो भन्दाखेरि देशमा प्रजातन्त्र हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ भन्ने एउटा बहस छ, जसलाई हामी due process of law, law and order, women right सबै कुरा भन्छौँ होइन।
हजुर हजुर
तपाईँ आफै पनि लागिरहनु भएको छ त्यो कुरामा। र अर्को चाहिँ के भन्छ, डिक्टेटरसिप भनिन्छ कि, कम्युनिजम, चाइना, रसिया होइन।
हजुर
अब यो यसमा चाहिँ नेपालमा शासन व्यवस्थाको कुरा गरे कि यो अब हुन त अहिलेको आन्दोलनबाट चाहिँ के भनिएको छ भने यो संविधान जुन 72 सालमा संविधान जारी गरिएको छ, त्यो संविधान बमोजिमै हामी अगाडि बढ्नुपर्छ, त्यसमा चेन्ज फेन्ज गर्नुपर्छ, कार्यकारी प्रमुख चेन्ज गर्नुपर्छ भन्ने धेरै कुराहरू छन्।
हजुर।
तपाईँको चाहिँ लाइन के हो कि?
होइन, यो संविधान, हामी त ह्युमन राइटको कुरा गर्ने मान्छे, संविधानको कुरा गर्ने, कानुनी शासनको कुरा गर्ने मान्छे होइन। अब कानुनी शासनभन्दा बाहिर जान ठिक छ होइन, ठिक छ।
कतिले आर्मीले शासन चलाउनुपर्छ भन्छ नि, जस्तो दुर्गा प्रसाईहरू छ यो देशमा
त्यो केही समय त फेरि किन भन्दा त्यो प्रोसेसमा कन्ट्रोल गर्नको लागि पनि त आर्मीले शासन लिनुपर्ने स्थिति आएको थियो होइन, नत्र भने त देशै रहने कि नरहने स्थितिसम्म आएपछि त्यो अवस्था हुन सक्ला होइन।
होइन, त्यो त शान्ति सुरक्षा इस्टाब्लिस गर्ने आर्मीको रोल एउटा भयो, तर शासन सधैँ चलाउने कुरा के
होइन, सधैँभरि त आर्मीले चलाउँदैन। आर्मी, नेपाल आर्मी पनि आफै पनि नेपालीको मनोभावना विचार त बुझेको छ होइन।
होइन, चलाउँछ चलाउँदैन, सुन्नु न, चलाउँछ चलाउँदैन त सिकेन। तपाईँलाई सोधिएको दुईवटा कुरा कि यो देशमा अब आर्मीले अथवा डिक्टेटर कुनै आएर शासन चलाउनुपर्छ,
हजुर, मैले अहिले भने नि हामी प्रजातन्त्रको कुरा गर्छौँ, बहुदलवादमा विश्वास गर्छौँ, कानुनी शासनको कल्पना गर्छौँ भने अब त्यतातिर अहिले नसोचौँ होइन।
तपाईँको कुरा भने कि त्यो तपाईँलाई सोधिएको प्रश्न किनभने
दलभन्दा विकल्प हुन सक्दैन, दलको विकल्प दलै हो, तर
तपाईँको ब्याकग्राउन्ड चाहिँ कम्युनिजमबाट सुरु भएको हुनाले
होइन ब्याकग्राउन्ड जे भए पनि दलको विकल्प दलै हो होइन, दलको विकल्प डिक्टेटर हुन सक्दैन। तर के भन्दा दलको विकल्प दल हुन सक्दैन भन्दै गर्दा पुरानो अनुहार पनि हुन सक्दैन है, पुरानो अनुहार चाहिँ चेन्ज हुनुपर्छ,
भनेपछि बहुदलीय यो मुलुकमा बहुदलीय व्यवस्था प्रजातान्त्रिक व्यवस्थै हुनुपर्छ भने मतलब यो चाइना जस्तो कम्युनिस्ट व्यवस्था अथवा रसिया जस्तो हुनु हुँदैन भन्ने कुरा नि।
चाहिन्छ, त्योभन्दा अरूले निकास दिन सक्दैन, त्यसले त्योभन्दा माथिले निकास दिन सक्दैन, त्यो कल्पना पनि गर्नु हुँदैन जस्तो लाग्छ। त्यो कल्पना गर्दा पनि घात हुन्छ कि जस्तो लाग्छ मलाई। हजुर
ठिक छ, यो शासन व्यवस्थाको कुरा हो। अब ठिक छ। अब यही व्यवस्थामा हामी आउँदाखेरि अहिले जेनजीले दुई तिनवटा कुराहरू उठाछन्। एउटा नेपालमा एकदमै करप्सन भयो कि भ्रष्टाचार भयो, लिप्त भयो होइन, धेरै नै भयो।
हजुर
अर्को चाहिँ एकदमै कुशासन भन्छौँ कि हामी, होइन।
हजुर
अनि अर्को चाहिँ के हो भन्दाखेरि यहाँनिर यो जुन अहिलेको संवैधानिक व्यवस्था छ नि, हामी त के गर्छौँ भने पार्लियामेन्ट चाहिँ हामीसँग प्रतिनिधि सभा भन्छौँ होइन, त्यहाँबाट चाहिँ हामी चुनाव गर्छौँ, त्यहाँ इलेक्सन भएर आउँछ, इलेक्टेड भएर मान्छेहरू आउँछन् प्रतिनिधि, त्यहाँबाट सरकार हामी बनाउँछौँ, कार्यपालिकाको प्रमुख हेड बनाउँछौँ।
हजुर
अब यसरी चाहिँ शासन चलाउँदाखेरि चाहिँ यो देश अगाडि बढेन। अब प्रत्यक्ष कार्यकारी प्रमुख बनाउनु पर्यो, जनताबाट डाइरेक्ट इलेक्ट गरेर लिएर आउनु पर्यो भन्ने कुरा चाहिँ जोरदार उठेको छ कि यसमा तपाईँको भनाइ के छ?
हजुर हजुर। मेरो चाहिँ जुन करप्सनको कुरा यो त अब नीतिगतै भ्रष्टाचार भइरहेछ होइन, किन भन्दा यो चाहिँ अहिले केही कर्मचारीलाई केही नेतालाई मात्र दोष दिएर भने कि स्वयं प्रधानमन्त्रीदेखि तपाईँको वडा सदस्यसम्म हेर्ने भयो भने त्यो भ्रष्टाचारको जालो देखिन्छ मजाले। यो व्यवस्थै पनि भ्रष्टाचारको एउटा चङ्गुलमा फसिसकेको अवस्था जस्तो देखिन्छ, देखेको होइन कि प्रुफ पनि भइसकेको अवस्था छ। यसलाई चाहिँ फेर्नै पर्छ। तर फेर्ने नाममा अहिले तपाईँले भने जस्तो प्रत्यक्ष कार्यकारीले चाहिँ अगाडि बढाउन सक्छ कि सक्दैन, त्यसमा चाहिँ हामी सचेत हुनुपर्छ। किन भन्दा यत्रो
अनि प्रत्यक्ष कार्यकारी भनेको चाहिँ अब शासन व्यवस्था चेन्ज गर्ने कि नगर्ने भन्ने कुरा,
अब यस्तो पार्लियामेन्टको कन्ट्रोलमा हुँदा, यत्रो पार्टीको कन्ट्रोलमा हुँदा, यत्रो नागरिक समाजको कन्ट्रोलमा हुँदा, यत्रो अब्जेक्सन लाउँदा त नेताहरू भट्टाभट गएर साइन गरिदिन्छन् होइन। अब फेरि डाइरेक्ट इलेक्टेड प्राइम कार्यकारी भनौँ न, प्राइम मिनिस्टर त संसारभरि छैन, डाइरेक्ट इलेक्टेड भन्ने त संसारमै कल्पना छैन, नेपालमा हालिएको छ होइन।
इलेक्टेड प्राइम मिनिस्टर कार्यकारी प्रमुख होइन, त्यो पनि मोडल हुन्छ।
अब राष्ट्र प्रमुख पनि डाइरेक्ट इलेक्टेड हुँदाखेरि पनि त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने मेकानिजम चाहिँ राख्नुपर्छ भन्ने हाम्रो एउटा कज छ होइन। हामीले त्यो भनी पनि रहेको छौँ। सायद अब यसमा तपाईँहरूले चाहिँ बढी अलिक छलफल गर्नुपर्छ जस्तो लाग्छ, किन तपाईँहरूको काँधमा चाहिँ के हुन्छ भन्दा तपाईँहरूले कानुन बुझ्नुभएको छ होइन।
अनि तपाईँ होइन, हामी त छलफल गरिहाल्छौँ। मैले भन्न खोजेको यो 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 सुन्नु न, होइन होइन, यहाँ प्रश्न के उठिरहेछ भने
मैले भन्नु खोजेको यो संसदीय व्यवस्थाले चल्दैन, तर यो संसदीय व्यवस्थाले नचल्ने भन्दैमा फेरि त्यस्तो खालको कार्यकारी पनि कल्पना गर्न मिल्दैन जस्तो लाग्छ। फ्रिडम छोड्ने तर त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने खालको गर्नुपर्छ
मतलब तपाईँको हिसाबले सुन्नु न, अहिले भन्न खोजेको प्रश्न चाहिँ के हो भने नि, जस्तो अहिलेको व्यवस्थामा प्रधानमन्त्री कहाँबाट चुनिन्छ?
संसदले।
जनताबाट संसदमा प्रतिनिधि चुनिन्छ, ती प्रतिनिधिहरूले प्रधानमन्त्री चुन्छ।
हजुर
अहिलेको हाम्रो व्यवस्था त्यो। राष्ट्रपति त एउटा हाम्रो एउटा राख्नुपर्छ भनेर राष्ट्रपति राख्यो, उसको खासै कार्यकारी रोल हुँदैन होइन, रबर स्टाम्प जस्तै हो।
हजुर हजुर
अहिले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि नि, यो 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 अहिले जुन व्यवस्था छ नि, कार्यकारी डाइरेक्ट कार्यकारी प्रमुख छान्ने, जसले चाहिँ रुल गरोस्, संसद पनि राख्ने, तर संसदको काम, सांसदको काम भनेको चाहिँ कानुन बनाउने, विधि बनाउने, नियम बनाउने।
हजुर हजुर हजुर।
अब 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 मन्त्रीहरू बनाउनु नबनुन् भन्ने कुरा पनि हो।
संसदहरू मन्त्री हुन नपाओस् भन्ने चाहिँ राख्नुपर्छ। किन भन्दा त्यो मन्त्री भएन भने करप्सन गर्न सक्दैन, अनि करप्सन नगरेपछि उसले चुनावमा धेरै पैसा खर्च पनि गर्नु परेन, उसको काम कानुन बनाउने मात्र हुनु पर्यो।
एक्ज्याक्टली। फेरि राष्ट्रपतिलाई बेलगाम, के अरे कार्यकारी प्रमुखलाई सुन्नु न, कार्यकारी प्रमुख बेलगाम छोड्ने पनि भने होइन।
हजुर, छोड्नै मिल्दैन
कार्यकारीलाई पनि के हुन्छ भने भोलि बदमासी गर्यो, कानुनभन्दा बाहिर गएर काम गर्नु थाल्यो भने फेरि महाभियोग त ल्याउनु पाइन्छ नि त, त्यहाँबाट पनि हटाउने राइट त भइहाल्छ।
होइन। होइन, यत्रो कन्ट्रोल गर्दा यत्रो जनताले चाहिँ यो कुरा गलत भनिरहँदा त मन्त्रीहरू प्रधानमन्त्री गएर साइन ठोकिदिन्छन्।
खालि कुरा के हो
हेर्नु, यो समस्या छ हाम्रोमा
भनेपछि यही सिस्टम अन्तर्गत अगाडि बढ्नु पऱ्यो भन्ने हो तपाईँको।
होइन। यो सिस्टम मैले भने नि, यो संसदीय व्यवस्था अन्तर्गत चाहिँ तपाईँको यहाँको संसदहरू मन्त्री बन्न नपाउने व्यवस्था बनाउनु पर्छ होइन।
ए मन्त्री चाहिँ बन्न नपाउने प्रधानमन्त्री यही पार्लियामेन्टले, सुन्नु न,
मन्त्री बन्न नपाउन साथै ऊ ठेकापट्टामा चाहिँ रोकिन्छ कि। अहिले त ठेकदार जस्तो भएको छ कि हाम्रो सांसदहरू ठेकदार जस्तो भएको छ, ठेकदार बन्न दिनु भएन होइन।
ठिक छ ठिक छ, तपाईँले भनेको यो त तपाईँको कुरा म पनि
अर्को कुरा यो संसदीय व्यवस्थाले के गर्यो भन्दा हेर्दा संसदको सङ्ख्या धेरै, तर के भन्दा तिनवटा चारवटा नेता बनेर बसेर कसलाई प्रधानमन्त्री, कसलाई राष्ट्रपति, कसलाई मन्त्री छान्ने व्यवस्था छ नि, यसलाई कन्ट्रोल गर्नुपर्छ।
होइन, हेर्दा मात्रै यो प्रजातन्त्र हो, तर वास्तवमा रियल प्रजातन्त्रको एक्सर्साइजै भएन भनौँ न एक हिसाबले, सबै डिक्टेटरसिप जस्तो भयो।
होइन, ती पार्टीका सांसदहरूले भन्छन् नि हामीलाई त खोइ बोल्नै दिँदैन, हामीलाई त खालि टेबल ठटाउने मात्र काम लगाएको छ भनिरहेछ नि त।
त्यो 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 कुरा त अहिले पनि यत्रो आन्दोलन भयो होइन, सबै भागारै भएको स्थितिमा पुग्यो होइन, नेताहरू त आठ-10 दिन त गायबै भए।
हजुर हजुर भयो,
अब अहिले फेरि उनीहरू सलबलाइरहेछन्, एक्टिभ भइरहेछन्, उनीहरूको आफ्नो मिटिङ चलिरहेछ।
हजुर हजुर
त्यहाँ पनि हेर्नु न, नेताले के भन्छ भने तँ चुप लाग, तँ चुप लाग, तँ चुप, आफ्नो पार्टीको आफ्नै मिटिङमा पनि नेता विरुद्ध कार्यकर्ताले बोल्न नपाउने जस्तो अवस्था बनाइदिएछ क्या त्यहाँ।
हजुर
हिजो तपाईँले केपी ओलीको पनि हेर्नुभयो होला, शेरबहादुरको पनि हेर्नुभयो होला होइन। अब यस्तो मान्छेहरू छन् कि जो कुरा गर्छन् खुङ्खार प्रजातन्त्रको, डेमोक्रेसीको, तर व्यवहार कस्तो छ भने खुङ्खार डिक्टेटर के।
हजुर हजुर।
हामी जमानामा पढ्थ्यौँ नि हिटलर के, त्यस्तो टाइपको छ कि अहिले पनि कुरा चाहिँ। अनि त्यो त्यसले त मुलुक अगाडि बढ्दै बढ्दैन नि होइन।
यो यस्तो हुन्छ।
किनभने काम सुन्नु न, कुनै पनि कुरा सिद्धान्त हामी जति पनि यहाँ गफ गरे पनि नि, जस्तो हामी गफ गर्छौँ, डाइलग गर्छौँ, यो कुरा भनेको त गफ गर्ने हो कि, तर रियल काम कतिखेर हुन्छ भने हामीले यो कुरा अनुसारको काम गऱ्यो, प्र्याक्टिस होइन, प्र्याक्टिस अनुसार काम गरेर देखायो भने बल्ल त्यो रिजल्ट आउँछ के।
हजुर हजुर प्र्याक्टिस भयो कि भएन? हो हो, काम हो हो,
म यो देशमा यो गर्छु, सिङ्गापुर बनाउँछु, अमेरिका बनाउँछु भनेर के हुन्छ?
भन्न सजिलो छ, गर्न त गाह्रो छ होइन?
अनि भनेर त भएन, गरेर देखाउनु पऱ्यो के,
अस्ति हाम्रो अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूले मिडियामा भन्नुभएको थियो नि, प्रधानमन्त्रीले चाह्यो भने त 5 दिनमा करप्सन रोक्न सक्छ, भ्रष्टाचारीहरूलाई सबै।
गफ बढी गर्ने। तर उहाँले त गर्न सक्नु भएन।
खोइ त एक महिना भयो हामीले क्वेसन सोधिरहेको छौँ नि त। भनेको जस्तै त्यो पार्टीहरूमा पनि बाहिर चाहिँ प्रजातन्त्रको कुरा होइन, नेतृत्व हस्तान्तरण पुस्तान्तरणको कुरा गर्नुभएको छ। अहिले समय राम्रो समय आएको छ। उहाँहरूले जस्तै मैले भने नेपाली काङ्ग्रेसका सभापतिले जसरी बुझेर छोडेर जानुभयो, अन्य पार्टीले पनि चाँडोभन्दा चाँडो छोडेर जानुपर्छ। सायद यो तिहार आसपासमै सबैले नयाँ पुस्तालाई चाहिँ ह्यान्डओभर गरेर जानुभयो भने राम्रो हुन्छ र नयाँ पुस्तासँग नयाँ खालको छलफल अगाडि बढाउन सकिन्छ र देशले निकास पाउँछ। नत्र भने त हुन त हिटलर बितेको अब 1945मा बितेको, अहिलेसम्म जर्मनमा हिटलरको समर्थनमा पार्टी छ होइन। यहाँ राजतन्त्र सिधेको कति भयो, राजाको अवशेषहरूका केही पार्टीहरू छन्। अब यो अवशेष त बाँकी रहन्छ, फेरि हेर्नु अवशेष एकैचोटि सिद्धिँदैन कि, त्यो डोरी चाहिँ पुरै खरानी भयो भने त्यसको आकार चाहिँ रहिरहन्छ भने जस्तो केही आकारहरू छन्। अब त्यो आकारहरू फेरि एउटा आँधीहुरी आउन सक्छ, जल्न सक्छ, बढारिन सक्छ होइन। त्यो आउन नदिनु नै राम्रो हो। पहिल्यै चाहिँ हामीले सफा गर्न सक्नुपर्छ।
होइन, हाम्रो नेपालमा कस्तो भयो भने नि लेनिनजी, जस्तो केपी ओलीकै कुरा गरौँ न, अथवा प्रचण्डकै कुरा गरौँ, अथवा शेरबहादुर देउवाकै कुरा गरौँ, अब हाम्रा अहिलेका नेताहरूको गफ गरौँ कि एकछिन।
हजुर
मैले के भन्नु खोजेको भने यी नेताहरू पनि हिजो पञ्चायतकालको विरुद्धमा जेलै खाउँ नेलै खाउँ दुःख त गरे हुन् नि।
हो, त्यही भएर उहाँहरूलाई त्यसमा धन्यवाद दिनु पऱ्यो।
सुन न, मैले तपाईँलाई सोध्न खोजेको कि सुन्नु सुन्नु सुन्नु, मैले तपाईँलाई के सोध्न खोजेको भने त्यतिखेर यिनीहरूले आफ्नो ज्यानको बाजी लगाएर, जसरी अहिले जेनजीले ज्यानको बाजी लगाएर सत्ता परिवर्तन गरे नि, भनौँ न गरे नि होइन, यत्रो तोडफोड गरे, हिजो यी नेताले पनि त्यही गरे।
अहिले गरेको अपराधमा त धन्यवाद दिन मिल्दैन फेरि। हजुर हजुर,
तर यहाँ समस्या के देखिरहेको छ, मान्छे सत्तामा पुग्छ नि, जस्तो अहिलेकै सुशिला कार्की हेर्नु न, हिजोसम्म उहाँ ए यो यस्तो भयो, यो चोर हो, यो फटा, यिनीहरू भ्रष्टाचार गरेको छ, यिनीहरूलाई 5 दिनभित्र टुँडे खेरमा ठोक्नुपर्छ, म सत्तामा पुगेँ 2 मिनटमा म गर्छु, भाषण त ठुल्ठुलो थियो।
बिग्रिन्छ। हजुर,
ओम प्रकाश अर्यालको पनि त्यही भाषण थियो। तर फेरि सत्तामा पुगिसकेपछि यो के हुँदो रहेछ, सत्तामा पुगेपछि मान्छे लोभ हो कि मोह हो कि अथवा सत्ता नै यस्तो चिज हो जसरी मौरी टाँसिएर मर्छ नि त्यो मह खाने बेलामा, के भयो यो तपाईँलाई के लाग्छ यो?
तर मलाई चाहिँ के लाग्छ भन्दा उहाँले आन्दोलन उठाउनलाई जुन कुरा गर्नुभयो
भोलि तपाईँ भन्नु न, अहिले तपाईँले यति कडा सुन्नु न, भोलि तपाईँले यति कडा कडा कुरा गरेर तपाईँ नै भोलि सत्तामा त्यस्तै बन्ने हो कि के थाहा भने?
होइन, यस्तो हुन्छ, आन्दोलन उठाउनलाई जुन कुरा गरिन्छ नि त्यो सत्तामा पुगे पछाडि त्यसका च्यालेन्जहरू उहाँहरूले देख्नु भएको छ। एउटा कुरा त अब सम्माननीय प्रधानमन्त्री चाहिँ अब पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो, कानुनको ज्ञातै भन्नु पर्यो, अब त्यो ठाउँमा सर्वोच्च उसमा उहाँलाई आदेश दिन चाहिँ आउँछ, तर आदेश कसले कार्यान्वयन गर्छ त्यो बुझ्नु भएको छ जस्तो मलाई अझै पनि लागेन होइन। अर्को कुरा के भने उहाँले सेफ ल्यान्डिङ पनि खोज्नु भयो होला, अहिले नै लिएर आएर ती सबै कार्यान्वयन गर्दाखेरि
अनि उहाँ त सिधै भनिदिइसक्यो भने मेरो काम भनेको 6 महिना चुनाव गराइदिन सकियो, उहाँ त दायाँ कुरै छैन उहाँको त,
हो त्यही भने उहाँलाई 6 महिना चुनाव गराउनको लागि जेनजीले यत्रो आन्दोलन गरेको हो त भनेको, त्यही त गल्ती भयो भन्छ नि।
उहाँ त्यही भनिरहनु भएको छ त।
त्यो कुरा करेक्सन हुनुपर्छ। 6 महिनाको लागि यो जेनजीले आन्दोलन गरेको होइन।
होइन, करेक्सन त अब दुईवटा तरिकाले हुन्छ नि। जस्तो प्राइम मिनिस्टरले आफ्नो सन्देशमा के भन्नुभयो भने मेरो काम भनेको 6 महिनाभित्र चुनाव गराएर जसले जित्छ के त्यसलाई हस्तान्तरण गर्ने, अरू अरू चिज पछि आउने सरकारले गर्छ भन्नुभयो।
हजुर, त्यही त उहाँले सेफ ल्यान्डिङ खोज्नु भयो भन्दैछु नि म।
अब तपाईँहरू भनिरहनु भएको छ कहाँ त्यसो मात्रै हो र, उहाँले त धेरै काम गर्नुपर्छ, सुशासनको व्यवस्था गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्नुहुन्छ,
उहाँले आन्दोलनको स्पिरिट अनुसार काम गर्छु भनेर प्रमिस गरेर जानुभयो। जाँदाखेरि जेनजीको भावना अनुसार काम गर्छु भनेर जानुभयो, शहीद परिवार घाइतेको सपनालाई पुरा गर्छु उहाँ भनेर जानुभयो।
पुरा गर्छ हो एक्ज्याक्टली।
तर उहाँ त्यहाँ पुगेपछि सेफ ल्यान्डिङ खोज्नुभयो के। सेफ ल्यान्डिङ भनेको के भन्दा हिजोको पुरानो दललाई पनि लिएर आउँछु, चुनाव गराउँछु अनि पुरानै दललाई चाहिँ फिर्ता दिएर जान्छु, यी जेनजी 2-4 महिनामा हराइहाल्छन् भन्ने उहाँको जुन परिकल्पना छ नि, त्यसले चाहिँ देशलाई घात गर्यो, घात गर्न खोज्दैछ
यसको लागि तपाईँको के छ त योजना? कि उहाँलाई भन्नु पऱ्यो नि, तपाईँले नगर्ने भने राजीनामा दिनुहोस् भन्नु पऱ्यो नि त।
होइन। यस्तो अहिले मैले भनिहालेँ, यो छठसम्म हेरौँ, उहाँले केही गर्छु भन्नुभएको छ होइन, गृहमन्त्रीले पनि केही गर्छु भन्नुभएको छ होइन, जुन जेनजीको भावना स्पिरिट अनुसार काम गर्छु भन्नुभएको छ होइन।
त्यो गरेन भने चाहिँ तपाईँहरू यसको फेरि विकल्प खोज्नुहुन्छ
गरेन होइन, यत्रो दलको त विकल्प खोज्यो, यत्रो दललाई त तपाईँको 24-25 घन्टामा चाहिँ तपाईँको भागमरे भाग बनाउने स्थिति आयो जनताले लखाट्दा होइन, कसरी लखाट्यो भन्ने कुरा देखियो। अब उहाँहरूले बुझ्नुहुन्छ त्यो कुरा। जनता फेरि सडकमा आउनु पर्यो भने यो भावना अनुसार काम गर्नु भएन भने उहाँहरूलाई पनि हामीले लखाट्नु पर्दैन, त्यही दलले लखाटिहाल्छ नि, त्यही दलका पुरानो मान्छेले लखाट्छ नि।
अन्त। अहिले त फेरि अहिले त फिल्म ताजै छ होइन भनेर अहिले त फिल्म ताजै छ।
हजुर हजुर,
त्यो त फेरि शासन सत्तामा बाहिर बसेर फेरि त्यहाँ जाँदाखेरि फेरि त्यहाँ गएर नराम्रो काम गऱ्यो भने त देखिरहेको छ नि त, ताजा छ नि त अपडेट्स।
उहाँहरूलाई सजिलो छैन, उहाँहरूलाई सजिलो छैन। त्यति कुरा चाहिँ तपाईँको मिडिया मार्फत चाहिँ म उहाँहरूलाई सन्देश पनि दिन चाहन्छु र जेनजीको भावनाभन्दा बाहिर गएर, युवाको भावनाभन्दा बाहिर गएर उहाँहरूलाई कुनै पनि योजना बनाउने, कार्यक्रम गर्ने, सेफ जोनमा बसेर चाहिँ आफू चाहिँ कम्फर्टमा बसेर चाहिँ जेएनजीको भावनामाथि घात गर्ने छुट छैन।
अब हामी अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। तपाईँलाई एक मिनटमा हाम्रा दर्शक महानुभावहरूलाई र अहिलेको राजनीति अब दुइटैलाई सम्बोधन हुने गरी के पोलिटिकल पार्टी, जेएनजी जो विरोधीहरू छन् होइन, जो सत्तामा छन् होइन, अब जनतालाई पनि तपाईँले एड्रेस गर्नु पऱ्यो नि, किन जनता त फेरि जनता र देश नभइकन त फेरि यो राजनीति गफ गरेर केही पनि काम छैन होइन, जनता र देश त पहिलो प्रायोरिटीमा आउनु पऱ्यो होइन।
हजुर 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 हजुर।
यी चारवटा चिजलाई एकदमै टु the पोइन्टमा सम्बोधन गर्नुहोस् त, कसरी गर्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भन्दा जसरी जेएनजीको काँधमाथि राखेर जसले बन्दुक पड्कायो, अब ती कसले पड्कायो भन्ने त छानबिनको प्रक्रियामा होला, तर अब हामी सचेत हुनुपर्छ होइन।
ठिक छ,
अब पुरानो पुस्ता अब देश बचाउनुपर्छ, त्यो हाम्रो जिम्मेवारी पनि हो होइन।
देश पनि बचाउनु पऱ्यो। यहाँ त फेरि तपाईँलाई थाहा छ देशी विदेशी षड्यन्त्र भन्छ फेरि।
अब यो जेएनजी साथीहरू होइन, हामी सामाजिक अभियन्ता, पुराना पार्टीका चाहिँ नयाँ पुस्ताका लिडरहरू बसेर चाहिँ एउटा गोलमेज सम्मेलन गरेर एउटा निकास दिनुपर्छ जस्तो लाग्छ मलाई होइन। किन भन्दा क्रान्तिकारीले धेरै क्रान्तिकारी कुरा गरिरहँदा पनि देश रहन्छ कि रहँदैन त्यता पनि ध्यान दिनुपर्छ। अनि उनीहरूले पुरानै पुस्तालाई दोहोऱ्याउँदाखेरि पनि त्यहाँ झडप हुने सम्भावना, देशको स्थिति कसरी बिग्रिन्छ भन्ने कुरा त्यता पनि ध्यान दिनुपर्छ होइन। त्यो भएर चाहिँ देशलाई नयाँ बाटोमा नै लानुपर्छ, विकासमा नै लानुपर्छ। हिजो भएका क्षतिलाई पनि हामीले अब पुनर्निर्माणतिर लानको लागि चाहिँ अहिलेका जेएनजी पुस्ता, जेएनजी लिडरहरू र हिजोका चाहिँ पुराना पार्टीका नयाँ लिडरहरू होइन, म पुराना पार्टीका पुरानो लिडर भन्दिनँ, दोस्रो त्यस्ता पुस्ताका लिडरहरू बसेर, नागरिक समाज बसेर, तपाईँहरू जस्तो कानुनका ज्ञाताहरू बसेर होइन, मिडियाकर्मीहरू सबैलाई राखेर ओपन छलफल गरेर के केमा सम्बोधन गर्ने, के केमा यो संविधान संशोधन गर्ने भन्ने विषयमा चाहिँ बाधा अर्चनहरू फुकाएर चाहिँ अगाडि बढ्नु एकदम बचाउनुपर्छ।
यो देश पनि बच्नु पर्यो, नेपाली जनता पनि बच्नु पर्यो र हामी सबैजनाको आर्थिक विकास कसरी हुन्छ, सुशासन कसरी कायम हुन्छ, ल एन्ड अर्डर कसरी मेन्टेन हुन्छ, पुलिस आर्मी सेक्युरिटी जे जे हुन्छ सबैलाई अगाडि बढ्ने हिसाबले अगाडि बढ्नु पर्यो।
हो त्यसमा छलफल गर्नुपर्छ। त्यसमा सरकारले चाहिँ भूमिका खेल्नुपर्छ र हामीले पनि भूमिका खेल्नुपर्छ। हामी त्यसमा तयार हुनुपर्छ भन्ने भनाइ राख्दै बिदा हुन चाहन्छु।
हस् लेनिनजी, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
Thank you so much.
हस्, धन्यवाद।
The Alpha Talk with Rajesh Kafle.